शेरबहादुर देउवाको नेतृत्वबाट पार नलाग्ने देखेपछि विशेष महाधिवेशन मार्फत गगन थापालाई नै नेपाली कांग्रेसको जिम्मा लगाइए पनि पार्टी झन दयनीय अवस्थामा पुगेको छ। कांग्रेसको सभापतिमा थापा आएसँगै पार्टी सुध्रेको भाष्य निर्माण गरिँदा निर्वाचनमा भोट माग्ने बलियो आधार नै यही थियो, जसलाई पार्टीले कांग्रेस 2.0 भनेर ब्रान्डिङ गर्यो। तर गगनको नयाँ नेतृत्वलाई जनताले मतमार्फत अस्वीकृत गर्दा पार्टीको अवस्था पुरानै कांग्रेस सरह पनि नरहने देखिएको छ। प्रत्यक्षतर्फ 165 सिटमा भएको निर्वाचनमा सीमित सङ्ख्याको अग्रतामा खुम्चिनु परेको कांग्रेसका लागि यो अन्तिम नतिजा नभए पनि यसले रूपान्तरित कांग्रेसको नयाँ नेतृत्वलाई नै ठूलो धक्का लागेको छ। जेनजी आन्दोलनपछि बनेको परिस्थितिमा नेकपा एमालेलाई हेर्ने नजरले उक्त पार्टीको अवस्था बिजोक हुन्छ भन्ने धेरैले आकलन गरेका थिए। तर कांग्रेसको नेतृत्वमा आएको परिवर्तनले पार्टीले क्षति बेहोर्नु नपर्ने र माथि उठ्ने अपेक्षा थियो। तर त्यस विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको देशैभर देखिएको लहरले कांग्रेस नराम्ररी पछारिएको छ।
गगन थापा पनि धेरै परिपक्व राजनीति गरे होइन, उनको अहिले विद्यार्थी फ्रन्टबाट आएका व्यक्ति हुन्। त्यसो हुँदा उनले जुन क्रियाकलाप अहिले देखाइरहेका छन्, एउटा जोस जाँगर चाहिँ धेरै माथि छ, तर ग्रासरुटमा कार्यकर्ताभित्र उहाँको इमर्सन हुने अथवा घुलमिल भएर उहाँकै घर आँगनमा, जस्तै बीपी कोइरालाको हुँदैन, एउटा किसानको घर आँगनमा हुने अथवा पीडा मर्कामा बुझ्न सक्ने एउटा स्थलगत गएर अवलोकन गर्ने बुझ्ने किसिमको क्षमताको अभाव पनि हो।
2064 सालमा तत्कालीन माओवादीप्रति देखिएको रुझानमा समेत काठमाडौँका 6 क्षेत्रमा जित निकालेको कांग्रेस अहिले काठमाडौँमा पत्ता साफ हुन सक्ने अवस्था बन्दैछ। महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5मा निरीह जस्तै देखिँदा अर्का महामन्त्री गुरुराज घिमिरे पनि मोरङ 4मा निकै पछि परेका छन्। त्यस्तै मोरङ 6मा कांग्रेस उम्मेद्वार शेखर कोइरालाको पनि अहिलेसम्म आएको नतिजा हेर्ने हो भने स्थिति दयनीय नै रहेको छ। अरू त अरू यता काठमाडौँ 4 छोडेर सर्लाही 4 पुगेका पार्टी सभापति थापाले नै जित्नेमा समेत ढुक्क हुने अवस्था छैन। पार्टी रूपान्तरणपछि नेतृत्वमा गगन आएसँगै भएको वाहवाही र निर्वाचन अघि भएका सभामा उनीप्रति देखिएको क्रेज मतमा रूपान्तरण भने हुन सकेन।
प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेला प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन। प्रोभोक नेपाली कांग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ।
निर्वाचनमा हारजित स्वाभाविक मान्न सकिए पनि नेपाली राजनीतिको हरेक आन्दोलनको विरासत बोकेको कांग्रेस प्रतिस्पर्धामा नै नआउनुले सबैलाई चकित पारेको छ। हाई प्रोफाइल उम्मेद्वारहरू नै लज्जित भएर हार्नुपर्ने अवस्था आउनु कांग्रेसका लागि पक्कै पनि अपेक्षाकृत होइन। कांग्रेसको यो अवस्था हुनुमा रास्वपाप्रतिको लहर त छँदैछ, अर्को कारण भनेको निवर्तमान सभापति देउबा पक्षले निर्वाचनमा साधेको मौन प्रतिशोधको फ्याक्टरलाई समेत लिन सकिन्छ। पार्टी निर्वाचनमा होमिँदै गर्दा प्रभावशाली नेताहरू खुलेर प्रचारमा नलाग्नु र देउबा स्वयं विदेश हानिनुले कांग्रेसभित्रको आन्तरिक किचलोलाई पनि हारको मुख्य कारकको रूपमा विश्लेषण भइरहेको छ।
देशमा यो दलीय दासताको कुरा हामीले जुन गर्थ्यौँ नि, त्यो दलीय दासताको जुन न्यारेटिभ छ र दलीय दासता चाहिँ हुनैपर्छ भन्ने कुरा छ नि, त्यसलाई पनि जनताले रिजेक्ट गरिदिए। दलको दास नबनिकन पनि हामीले हाम्रा विचारहरू चाहिँ, हाम्रा चाहिँ इच्छाहरूलाई सरकारसम्म चाहिँ पुर्याउन सक्छौँ भनेर राजनीतिक दलहरूलाई एउटा लेसन दिएको हो कि।
निर्वाचनको प्रारम्भिक मत परिणामले नेपालका सबै पुराना राजनीतिक दल, तिनका अनुभवी नेता र राजनीतिक विश्लेषकहरूको मथिङ्गल हल्लाएको छ। रास्वपाप्रतिको जनउभारलाई सामाजिक सञ्जाल, विदेशमा रहेका प्रवासी नेपाली र मतदाता परिचय पत्र नै नभएकाहरूको झुन्ड भनेर आफैलाई सान्त्वना दिन विवश उनीहरू सुरुवाती परिणामले अत्तालिएका छन्। बदलिएको कांग्रेस भन्दै गगनले लगाएको रटानलाई कांग्रेसी जनले नै नपत्याएको प्रारम्भिक निर्वाचन परिणामले देखाएको छ। फलस्वरूप अघिल्लो निर्वाचनमा संसदको पहिलो दल बनेको कांग्रेस अब नेपाली संसदीय राजनीतिको इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्ने सङ्घारमा आइपुगेको छ। इतिहासको ब्याज खाएर र नेतृत्व परिवर्तनको आवरण मात्र फेरेर अबको राजनीति चल्दैन भन्ने निर्मम सन्देश मतदाताले दिएका छन्। यदि कांग्रेसले यो लज्जास्पद पराजयबाट पाठ सिक्दै तत्कालै आफ्नो धरातल नखोज्ने हो भने 7 दशक लामो प्रजातान्त्रिक इतिहास बोकेको यो पार्टी गम्भीर सङ्कटबाट गुज्रन पर्ने जोखिम बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।